हजुर सम्पूर्णमा नमस्कार। म खडगोली। आज बेग्लै खालको भिडियो ल्याएको छु। पहिला रमाइला रमाइला इन्टरटेनमेन्ट भिडियोहरू ल्याएर आउँथ्यो भने आज अलि बेग्लै भिडियो छ। एकदमै दुःख लाग्दो छ। यिनको नाम आकाश फौजा मगर हो र घर अर्बेनी बस्छन्। विवाह बन्धनमा बाँधिएकी श्रीमती फेसबुक म्यासेन्जरबाट कुराकानी गरेर मगरलाई छोडेर अन्तै पोइल गइन्। मगरले उनलाई आफ्नो प्राणभन्दा पनि धेरै माया गर्थे। श्रीमतीले छोडेपछि उनको बिजोग भएको छ अहिले। आउनुहोस् दर्शक, हेरौँ एकैछिन उनको भिडियो। उनी अहिले रक्सीको बोतल र चुरोटको सहारामा मात्रै छटपटिएर बचिरहेका छन्। यो भिडियोले पक्कै पनि तपाईँलाई दुःख तुल्याएको हुनुपर्छ। मलाई पनि साह्रै दुःख तुल्याएको छ। यति आफ्नो प्राणभन्दा पनि धेरै माया गर्ने श्रीमानलाई छोडेर कसरी उनी छोड्न सके होलान्, कसरी छोडे होलान्?
म यो अर्काको देशमा त म केही गर्न सक्दिनँ, तर आफ्नो देशमा गएर म गला रेट्न तयार छु कि उसको लागि पनि म गला रेट्न तयार छु, तर म आफै पनि मर्न तयार छु कि।
यति माया गर्दा गर्दै पनि उनीहरूले
हो, म पागल, म मायामा पागल भएको मान्छे।
यो भिडियोले अत्यन्तै जनचेतना गराउनेछ। हाम्रा समाजमा फैलिएका
आज मेरो मुटुले मलाई साथ दिएन।
विभिन्न किसिमका विकृतिक घटनाहरू धेरै घटिरहेका छन्, फैलिरहेका छन् र यो घटनाले अत्यन्तै जनचेतना फैलाउनेछ र भिडियो पुरा हेरिदिनु होला। यिनी आकाशकी श्रीमती हुन्। अहिले उनले आकाशलाई छोडेर अझै पोइल गइसकिन् र पोइल गइसकेपछि आकाशको हालत के छ, के भइरहेछ हेर्नुहोस् दर्शक।
म यति पिएरै छोड्नुपर्छ, आधा त पिइसक्ने, आधा पिउनुपर्छ।
उनले खालि रक्सी पिउनु र चुरोट पिउनु भन्दा अरू केही विकल्प छैन। धेरै सम्झाएछन् साथीहरूले र काका काकीहरूले पनि धेरै सम्झाउनुहुन्छ उहाँलाई र उहाँले कसैको कुरा पनि सुन्नु हुँदैन।
हे हे लाखो माया दुई दिनको धन्दा भो, आउने जाने मूल बाटो बन्द भो, छुटे नि हाम्रो साथ।
र आकाशलाई यस्तो हालतमा बनाएर जानुको मुख्य कारण नै उनीको श्रीमतीको हो। श्रीमतीको छोडेर जाँदैन थिइन् भने आकाशको यस्तो हालत हुँदैन थियो होला।
आहो खाएको कसम बिर्सेको छैन म, छुटे नि हाम्रो साथ। आहो खाएको कसम बिर्सेको छैन म, छुटे नि हाम्रो साथ। म मर्छु के चाँडै मर्छु। म मरेर तिमीलाई बचाउँछु भन्नेले आज धोका दियो। कसम एउटै होइन र, तिमीले खाए नि मैले खाए नि, धोका एउटै होइन र, तिमीले पाए नि मैले पाए नि। यस्तै यस्तै थियो गीत, म अलिक जान्दैन है गीत गाउनलाई म, तर पनि बाध्यताले यस्तो बोल्दैछु कि म। जम्मा यति छ ल, म गइदिन्छु।
र भन्न त मैले भनिसकेँ, यति छ त आँखाले देख्दा धेरै छ यो। तिमी धरन म भए चिताउन, म भए चिताउन, गाह्रो भयो दिन र रात बिताउन। जिन्दगी बेकार छ यार। तिमी सक्छौ र बस्न मेरो साथ बिना, म बाँच्न त के सोच्नै सक्दिन तिमी बिना, सक्दिन म एकै पल बस्न, हराइजाओस् माया साट्न त, दिलमा तिमीलाई सजाएर सक्दिन म अरूसँग जुनी काट्न त है, सक्दिन म अरूसँग जुनी काट्न त। दिमाग खराब आइरहेको छ कि दिमाग खराब के गर्ने यार जिन्दगीमा, आफ्नो मान्छेले छोडिदियो कि मलाई। मेरो जिन्दगी मेरो मुटुले साथ दिएन कि मलाई। यसमा पनि सिद्धिएको छ, यसमा पनि सिद्धिएको छ, दुइटैमा सिद्धिएको छ। म तँलाई माया गरेको थिएन, कति माया गरेको थिएँ तँलाई, तर आखिर तैँले किन मलाई यस्तो गरिस्? तैँले भन्ने टाइममा मैले पैसा पठाएको थिएँ के अरे, पैसा नपठा भन। म आफ्नो इज्जत, मैले मामा माइजूलाई इज्जत नफाला भने त्यस्तो के गरेर भने त्यस्तो म सक्दो सके बेला नसके बेला मैले पैसा पठाएँ तँलाई। मलाई फोन गर्नुहोस्, मलाई फोन गर्नुहोस्, तँ त फोन गर्ने त अरूलाई छस् नि, मलाई त होइन्छस् नि तँ त। आज थाहा भयो तँलाई, एउटा होइन दुई दुईवटा तैँले एउटा त फालेछस्, अर्को चाहिँ छ भने सुनेछु मैले। मैले तँलाई कथे साथ दिएन भन् त, मैले तँलाई कथे साथ दिएन, के कुरामा साथ दिएन भन् त तैँले। यदि नै जानु थियो भने टाढाको मान्छे त जानु सक्थेनस्। तेरो लागि म तँलाई माया गर्छु के, तँलाई धेरै माया गर्छु, तर तैँले बुझेनस् कि मेरो माया बुझेनस्, मेरो माया बुझेनस् तैँले। तैँले मेरो मायाको बारेमा बुझेनस्, केही पनि थाहा रहेनछ तँलाई, केही पनि थाहा रहेनछ तँलाई।
म तँलाई कति माया गर्छु भनेर तँलाई थाहा रहन्छ। तँ गइस् ठिकै छ। अब मैले भन्छु के भन्छु भने तेरो परिवार खुसी होस्, त्यही म चाहन्छु, एकदम खुसी, मैले भन्दा पनि धेरै खुसी राखोस् त्यसले, त्यही चाहन्छु। भोलि भने यस्तो भयो उस्तो भयो भने मलाई सुन्नु नपरोस्, मलाई सुन्नु नपरोस्। नखलाम त्यसपछि त भने त्यसो मैले तैँले भने बेला मैले पैसा पठाएँ, कि तैँले भने बेला यस्तो उस्तो छ भने त्यसो भनेपछि त्यसमा मैले पैसा पठाउनु तर तैँले मलाई एकपल्ट फोन गरिस्, फोन त गर्दो रहेछस् तर अर्कैलाई, मलाई होइन, तर अर्कैले फोन गर्दो रहेछस्। मन बुझाउनु बाबाले एउटा छोरो मर्यो भनेर, मसान घाटमा जलाउँदा चित्त, जलाउँदा चित्त, दुनियाँले हेर्ने छन् रमिता, अहिलेको फुल झर्यो भनेर। मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर, रहर लागे बसेथे सहर, बसेथे सहर, सहर मलाई भइदियो जहर, अहिलेको फुल झर्यो भनेर। मन बुझाउनु दाइले एउटा भाइ मर्यो भनेर, मन बुझाउनु भाउजूले एउटा देवर मर्यो भनेर। ए भगवान्, यति मलाई पिलाइदे, त्यसो म चुपचापसँग सुत्छु ल, यति पिलाइदे।